राजा वीरेन्द्रको फोटो जलाउनु भयो, तपाईँले पञ्चायत पनि ढाल्नुभयो, राजतन्त्र पनि हटाउनु भयो। अहिले त तपाईँकै पार्टीको विद्यादेवी भण्डारी त राष्ट्रपति हुनुभएको छ। के तपाईँले सोचे जस्तो परिवर्तन भएकै हो त?
अहिले राजनीतिक रूपमा परिवर्तन भएको छ र, तर तपाईँको आर्थिक सांस्कृतिक रूपमा त्यति परिवर्तन भएको मेरो आफ्नो भिजनमा लाग्दैन। त्यो समय सापेक्षिक अलिअलि परिवर्तन हुँदै जाने कुराहरू स्वाभाविक छ, तर जुन उद्देश्य बोकेर देश बनाउनु पर्ने, देशमा लाग्नुपर्ने त्यस्तो खालको त्यागी, इमान्दारी, पसिना बगाउने निस्वार्थी भावना भएका अहिले कम्युनिस्ट नै छैनन् यो मुलुकमा।
भनेको अहिले केपी शर्मा ओली, प्रचण्ड लगायतका अग्रज व्यक्तित्वहरू उनीहरू नेकपा हुँदै होइनन्?
होइन, उहाँहरूले नाम राख्नु भएको छ, उहाँहरू हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ।
वामपन्थी होइनन्?
यो मुलुकमा त कम्युनिस्टै छैनन्, म पनि हुन सकिनँ होला। त्यही भएर म प्राय अहिले त्यो मोमेन्टमा म अहिले छुइनँ, कुनै पनि पार्टीको जिम्मेवारी ठाउँमा म अहिले छुइनँ, कुनै पनि निकायमा म छुइनँ। तर
45 सालदेखि पार्टीमा लागेको मान्छे, अनेरा सोभि भन्दै हिँड्नु भएको, झन्डा बोक्नु भएको मान्छे अहिले चाहिँ तपाईँले भन्नुभयो 2 वर्ष यता मैले पार्टीको सदस्यता पनि नवीकरण गरेको छैन भन्नुभयो।
होइन, यिनीहरूको यस्तो लाग्छ यी कम्युनिस्टहरूको नाम मात्रैका कम्युनिस्टहरू भए र यो यिनीहरूले चाहिँ जुन आफ्नो एउटा कम्युनिस्ट सिद्धान्त विचारबाट यिनीहरू विचलन भएको मैले त्यो आफूले महसुस गरेको छु। किनभने यो खोक्रो आदर्श र खोक्रो विडम्बना मात्रै भयो क्या, त 100मा 100% चाहिँ सपनामा बग्ने अनि त्यसको 5% पनि कार्यान्वयन नगर्ने र ढाँट्ने मात्रै गर्ने र कहाँ चाहिँ आफ्नो मान्छे छ, कहाँ आफ्नो परिवार छ, कहाँ आफ्नो कार्यकर्ता छ, अनि त्यहाँ मात्रै मुभ हुने र आफू स्वार्थ, आफ्नो स्वार्थ लागि मात्रै प्रयोग हुने यो स्थितिले गर्दाखेरि अब हिजोको कम्युनिस्ट जुन धोए बोकेर, जुन आशा बोकेर म कम्युनिस्ट मुभमेन्टमा लागेँ, त्यो खालको कम्युनिस्टहरू अहिले त त्यो खालको व्यवहार भएका कम्युनिस्टहरू यहाँ पाइँदैनन्। यहाँ जिम्मेवारीमा त्यस्ता व्यक्तिहरू छन्, केही कम्युनिस्ट सच्चा कम्युनिस्टहरू छन्, तर त्यस्ता कम्युनिस्टहरूलाई त्यो जिम्मेवारीमा दिइँदैन, जिम्मेवारी हुने ठाउँमै उहाँहरूलाई पुग्नै दिँदैन। पुग्नै नदिएपछि अनि उहाँहरूबाट त कम्तीमा परिवर्तन को के अनुभूति दिने त सम्भावना थियो नि, त्यो सम्भावनामै जान दिइँदैन, त्यो ठाउँमा पुग्नै दिइँदैन कि।
संविधानले भने बमोजिम समानुपातिक समावेशीकरणको आधारमा अहिले कतिपय मान्यज्यूहरूले मान्य हुने अवसर पाउनु भएको छ। उहाँहरू मान्य हुन लायक हुनुहुन्छ या के छ तपाईँको धारणा?
होइन, यो त अब यही विडम्बना छ। हेर्नु, यो जातित्वको कारणले कम्युनिस्ट हुँ भन्ने, कम्युनिस्टले मैले बुझेको कम्युनिस्ट हो, यदि कम्युनिस्ट हो भने त दुईटा जात हुन्छ, महिला र पुरुष। यहाँ कम्युनिस्टले जातपात कहाँबाट ल्यायो? यो जातपात निकाल्ने, यो विभेद निकाल्ने यी कम्युनिस्टै होइन, यी नामधारी कम्युनिस्ट हुन्। यदि सच्चा कम्युनिस्ट हो भने त कम्युनिस्ट पार्टीमा त दुईटा, मैले बुझेको दुईटा हुन्छ तपाईँको चाहिँ जात, एउटा महिला एउटा पुरुष। यो जातपात भन्ने नै हुँदैन कम्युनिस्ट पार्टीमा। अनि यो कम्युनिस्ट हुँ भन्ने, अनि जातीय नारा दिने, अनि जनतालाई झुटो आश्वासन बाँड्ने, अनि यस्तो व्यक्ति, यस्तोले नेतृत्व गर्ने व्यक्ति कहीँ कम्युनिस्ट हुन सक्छ?
अहिले चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको थियो, यो कतिको सम्भावना बोकेको?
होइन, राष्ट्रपति उहाँ हुनुभयो, उहाँलाई बधाई शुभकामना छ। अब नेपालको संविधानले राष्ट्रपतिलाई एउटा चाहिँ संवैधानिक राष्ट्रपतिको रूपमा स्वीकारेको छ। उहाँ एउटा देशको राष्ट्रपति हो। उहाँ कुनै पनि राजनीतिक एक्टिभिटिजबाट उहाँले आफ्नो अभिव्यक्ति दिने उहाँ दिन पनि अब संविधानले उहाँलाई दिँदैन। अब नेपाल एउटा महिला विश्वमा राष्ट्रपति प्रधानमन्त्री हुने महिला कमै छन्, उहाँले त्यो अवसर पाउनुभयो। नेपालमा महिला राष्ट्रपति हुनुपर्छ। संविधानमा चाहिँ के अरे सर्वोच्च अदालतमा चाहिँ महिला राष्ट्रपति हुनु, के अरे सरी प्रधान न्यायाधीश महिलै हुनुभएको छ होइन, अवसर उहाँहरूले पाउनुभएको छ।
प्रधान न्यायाधीश। उहाँलाई त्यो पद सुहाएको हो कि होइन?
अहिले होइन, उहाँले क्षमता बनाउनु भएको छ।
त्यो क्षमतावान हुनुहुन्थ्यो या?
उहाँभन्दा धेरै पार्टीका योग्य, त्यागी, इतिहास बोकेका धेरै त्यो कम्युनिस्ट पार्टी स्थापनादेखि लागेका पनि अहिले नेतृत्वमा गर्ने नेताजीहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ नि होइन। त्यो ठाउँमा उहाँहरू पुग्न दिएन या पुग्न नचाहनु भएको, त्यो त त्यो अब कम्युनिस्ट पार्टी स्थापना गर्ने नेताहरूलाई त्यो कुरो बढी थाहा हुन सक्छ। तर मेरो आफ्नो भिजनमा जुन व्यक्ति त्यो व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्थ्यो पार्टी, कम्युनिस्ट पार्टीले, त्यस्तो व्यक्ति, त्यस्तो हाइट भएको व्यक्ति, अझ उहाँभन्दा नि बढी उच्च हाइट भएको कम्युनिस्ट पार्टीमा लिडर नेतृत्व हुनुहुन्थ्यो, त्यस्तो व्यक्तिलाई राष्ट्रपति बनाइदियो भए अझ त्यसले अझ राम्रो छवि दिन सक्थ्यो कि नेपालको कम्युनिस्ट आन्दोलनमा भन्ने मलाई लाग्छ।
भनेको तपाईँले हिजो राजतन्त्रका विरुद्ध लड्नुभयो, अब अहिले त गणतन्त्र पनि देख्नुभयो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य पनि देख्नुभयो, के अन्तर छ? अहिले चाहिँ तपाईँलाई के लागेको छ? राजतन्त्र नै ठिक थियो?
होइन, यस्तो छ, हिजो एउटा यस्तो थियो हजुरको, हिजो एकजना राजा थिए, हामीहरू नै सबैजना राजाले खायो, राजाले भ्रष्टाचार गर्यो, राजाले देश सिद्ध्यायो, भ्रष्टाचार बढी भयो भन्ने हामी त्यो भन्दै हिँड्थ्यौँ। अहिले यस्ता राजा हजुरको भूपू राष्ट्रपति तर वडा अध्यक्षसम्म अहिले चाहिँ राजाहरू बनेका छन्। र नेपालको विडम्बना एउटा यहाँहरूकोले कुरा उठाउनु भयो, विश्वमा संघीयता व्यवस्था सबभन्दा महँगो व्यवस्था हो। त्यो हुँदा पनि नेपाल एउटा यति सानो मुलुक संहितामा गयो, विडम्बना संहितामा गयो। म संहिता विरोधी होइन, तर संहितामा गयो। त संहितामा जाने यत्रो चाहिँ अहिले चाहिँ निर्वाचित निकाय थियो, उनीहरूलाई चाहिँ निस्वार्थ भन्ने भावना होइन। अहिले भूपू राष्ट्रपतिदेखि लिएर तपाईँको दुईटा तपाईँको तल वडा अध्यक्षसम्म राज्यले पार्नुपर्ने भयो, राज्यको करबाट तल भत्ता खाएको छ। हेर्नुहोस्, हामी जस्तो गरिब मुलुक अहिले चाहिँ तपाईँको भूपू राष्ट्रपतिदेखि लिएर वडा अध्यक्षसम्म नेपाली जनताको करले नेपाली जनताले पालिदिनु पर्ने। अनि त्यो यति त्यहाँ गएर जागिर तलब भत्ता खान्थ्यो भने त जागिर खाएको भए हुन्थ्यो, व्यापार गरेको भए हुन्थ्यो, उद्योग धन्दा खोलेको भए हुन्थ्यो, त्यहाँ त पैसा हुन्थ्यो नि त। राजनीति भन्ने निस्वार्थ भावना, शुद्ध चाहिँ एउटा चाहिँ म केही गर्छु परिवर्तन गर्छु भन्ने तपाईँको निस्वार्थ भावनै बोकेका त्यहाँ मान्छेहरू पुग्न सकेनन्। हेर्नुहोस्,
तपाईँको मतलब योभन्दा त राजतन्त्र नै ठिक थियो भन्ने हो?
होइन, राजतन्त्र ठिक होइन, एकदलीय व्यवस्था हो, त्यहाँ फेसिलिटी थिएन।
अनि तपाईँले चाहिँ त्यो राजा वीरेन्द्रको फोटो जलाएर आन्दोलन गर्नु, राजतन्त्रको विरुद्धमा आन्दोलन गर्नु, 65-63को आन्दोलनमा समावेश हुनु यही दिन देख्नको लागि थियो कि?
मैले योभन्दा बेग्लै सपना बोकेको थिएँ, बेग्लै खालको तपाईँको चाहिँ एउटा चाहिँ यो देशमा परिवर्तन हुन्छ, आचरण व्यवहार, त्यहाँ चाहिँ हरेक आर्थिक को लिमिटेसन हुन्छ कम्युनिस्ट पार्टीका क्याडरदेखि लिडरहरूसम्ममा, त्यो खालको चाहिँ निस्वार्थ भावना होला बोकेर लाग्लान् भन्ने हामीले त्यो स्कुलिङ थियो, त्यही स्कुलिङमा लागेर म कम्युनिस्ट आन्दोलनमा लागेको। तर त्यो अहिले हिजोको म कम्युनिस्ट भएको र अहिलेको कम्युनिस्टमा आकाश जमिनको फरक छ। अहिले यिनीहरूलाई त कम्युनिस्ट भन्नै सुहाउँदैन, यिनीहरू नामधारी कम्युनिस्ट हुन् मेरो आफ्नो विचारमा। यिनीहरूले अहिले दुईटा कम्युनिस्ट नामधारी दुईटा पार्टी कम्युनिस्ट भएका छन्। यिनले पछि तपाईँको यो महाधिवेशन गर्दै गर्दैनन्, यिनले यति महाधिवेशन गरेन यिनले कम्युनिस्ट पार्टीको नामै राख्दैन। र म सुझाव दिन चाहन्छु कम्युनिस्ट पार्टीको नाम नबेचौँ त्यो, किनभने मार्क्स लेनिन र चाहिँ माओ सेतुङले हामीलाई चाहिँ एउटा चाहिँ सरप लाग्ने छ।
राख्दैनन्।
उहाँहरूले त कुनै एउटा सोसियलिस्ट डेमोक्रेसी या कुनै एउटा समाजवादी पार्टी या कुनै एउटा अर्को पार्टी नामाकरण गरेर पार्टी खोले सबभन्दा राम्रो हुन्छ। यो कम्युनिस्टको नाम आचरण बोक्नु चाहिँ यो देखाउने हात्तीको दुईटा दाँत भनेको देखाउने र चपाउने दाँत भनेको अहिले यिनीहरूको देखाउने दाँत मात्रै हो।
हस्, धन्यवाद है त।